जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Sponsored by Prabas network, Chabahil Chowk, Kathmandu. Online श्रम स्वीकृति गर्ने एकमात्र भरपर्दो ठाउँ। पुलिस रिपोर्ट, पासपोर्ट नवीकरण, युरोपा सिभी, कभर लेटर, राष्ट्रिय परिचय पत्र फर्म तथा अनलाइनका सबै सेवाहरू उपलब्ध छन्। आज नै वाट्सएप गर्नुहोला 9811588584। शैक्षिक यात्रा कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म बसन्त नेपाल। वैदेशिक अध्ययनसँग सम्बन्धित विभिन्न विषयवस्तुमा हामी कुराकानी गर्छौँ। कुन देशमा जाँदा के के गर्नुपर्छ, प्रक्रिया के छन्, त्यहाँ गएका विद्यार्थी के भन्छन्, लिभिङ कस्ट कस्तो छ, त्यसैगरी त्यहाँको पिआर सिस्टम के छ, विद्यार्थीले कुन कोर्स पढ्ने, यावत विषयवस्तुमा हामी यो शैक्षिक यात्रा कार्यक्रममा चिराफारा गर्नेछौँ। आजको भिडियोमा म वैदेशिक अध्ययनका लागि एकदमै उपयुक्त गन्तव्य स्थान मानिने दक्षिण कोरियाको विषयमा कुराकानी गर्दैछु, मास्टरका लागि त्यो पनि है। So study in masters in South Korea, यो भिडियो कम्प्लिट हेर्नुभएको खण्डमा सबै कुरा तपाईहरुलाई थाहा हुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। भिडियोलाई लाइक गरिदिनु होला, सोसियल मिडियाहरूमा सेयर गरिदिनु होला। मास्टर अध्ययन गर्न चाहने सम्पूर्ण नेपाली विद्यार्थीहरूमाझ यो भिडियो पुर्याइदिनु होला ताकि कुनै पनि इन्फर्मेसनहरू नछुटोस्। पहिला नम्बरमा रिक्वायरमेन्टतिर जाउँ। रिक्वायरमेन्टमा यहाँहरूले ब्याचलर क्लियर गरेको हुनुपर्छ र पर्सेन्टेजको कुराकानी गर्ने हो भने 60% एबोभ र जिपिए 3 भन्दा माथि छ भने तपाईहरुले एप्लाई गर्न सक्नुहुनेछ मास्टरका लागि। र कमिङ इन्टेकको कुराकानी गर्नुपर्दा सेप्टेम्बर इन्टेकका लागि यहाँहरूले सजिलैसँग एप्लाई गर्न सकिन्छ। Still we have time. आइल्समा 6 अनिवार्य रूपमा यहाँहरूले ल्याउनु पर्ने हुन्छ। र के पढ्नका लागि मास्टर जाने भन्ने कुरामा चाहिँ नेपालबाट प्रायःजसो इन्टरनेसनल ट्रेड, स्मार्ट फार्म आदि जस्ता कोर्सहरू पढ्नका लागि नेपाली विद्यार्थीहरू जाने गर्दछन् र हामीसँग पनि विभिन्न युनिभर्सिटीहरू रहेका छन्। ती युनिभर्सिटीहरूमा तपाईहरुले एप्लाई गर्न सक्नुहुनेछ र युनिभर्सिटीले नै डेट बुक गरिदिने हुँदा तपाईहरुलाई समस्या छैन। एउटा युनिभर्सिटीले 30 जनासम्मको डेट बुक गर्न पाउने नयाँ नियम छ। तपाईहरु जाने नै हो भने अब कहाँबाट अगाडि बढ्ने त? सबैभन्दा पहिला तपाईहरुको ओरिजिनल डकुमेन्ट लिएर प्रवास नेटवर्क चाबेलमा तपाईहरु आउनु पर्यो र त्यहाँ आइसकेपछि तपाईहरुको हामी फाइनेन्सियल डकुमेन्टहरू के के चाहिन्छ, अब कसरी जाने त्यो विषयमा छलफल गर्नेछौँ, तपाईहरुलाई हामी गाइड गर्नेछौँ। मेक स्योर तपाईले टाइममा एप्लाई गर्नुपर्ने हुन्छ ताकि 30 जनाको कोटा फुलफिल भइसकेपछि युनिभर्सिटीले सरी भनिदिन्छ र तपाईहरुको कोरिया जाने सपना पुरा हुन सक्दैन। आइल्स क्लास आजैबाट सुरुवात गरौँ। चाबेलमा हुन्छ, यो नम्बरमा वाट्सएप गर्नुहोस् र यहाँ आइल्स क्लास सञ्चालन भइरहेको छ, यहाँ पढेर तपाईहरु तयारी गर्न सक्नुहुनेछ। डिपेन्डेन्ट पनि लान पाउने व्यवस्था छ, यसमा एप्लाई गर्न पाइन्छ। भिसा दिने नदिने भन्ने कुरा चाहिँ एम्बेसीको कुरा रह्यो। र अब पढिसकेपछि तपाईहरुले E7 भिसाका लागि एप्लाई गर्न सक्नुहुन्छ, यानि कि फुल टाइम काम गर्न सक्नुहुन्छ। त्यति बेला तपाईले राम्रै पैसा कमाउन सक्नुहुनेछ। सो डिपेन्डेन्ट पनि लान पाइने र डिपेन्डेन्टले फुल टाइम काम गर्न पाइने, त्यसै गरी आफ्टर कम्प्लिट 2 इयर्स तपाईको E7 भिसामा चेन्ज गर्न पाउने, यो चाहिँ ठिकै जस्तो लाग्छ मलाई पनि है। अब तपाईहरुको विचार हो। अब कोरिया जाने हो भनेदेखि आजैबाट प्रोसेस गरौँ। अब खर्च कति लाग्छ तपाईहरुले क्वेसन सोध्नुहुन्छ, भिडियोलाई अन्तिमसम्म हेर्नु होला है साथीहरू। खर्च कति लाग्छ तपाईको स्मार्ट फार्म तपाईको फी हेर्ने हो भने यो युनिभर्सिटीले 3,60,000 देखि 3,80,000सम्म लिएको पाइन्छ हैन। यो चाहिँ फीको कुराकानी गर्दैछु मैले फर्स्ट सेमेस्टर र सेकेन्ड सेमेस्टरबाट फेरि यसको 1,80,000मा फी झर्दो रहेछ हैन। फर्स्ट सेमेस्टर चाहिँ अलिकति महँगो छ। त्यसै गरी अन्य सब्जेक्टहरू इन्टरनेसनल ट्रेड हेर्ने हो भने तपाईको 3,20,000 देखि माथि पर्दछ। त्यसपछि टिकट अनि होस्टेल बुकिङ अथवा रुम बुकिङ, त्यसपछि कन्सल्टेन्सी चार्ज अक्रम बक्रम गर्दाखेरि तपाईहरू जे होस् एकदम थोरै पैसामा दक्षिण कोरिया पुग्न सक्नुहुनेछ है। र हप्तामा क्लास हुने भनेको चाहिँ कुनै कुनै युनिभर्सिटीमा हप्तामा 2 दिन, कुनैमा 1 दिन हुन्छ र कुनैमा चाहिँ महिनामा 2 दिन। स्मार्ट फार्म चाहिँ तपाईको एकदमै कम छ, महिनामा तपाईको 2-4 दिनभन्दा क्लास हुँदैन है। यो तपाईहरुलाई जानकारी गराउन चाहे। यो बाहेक अन्य केही क्वेसन छन् भने कमेन्ट बक्समा लेख्नुहोला र आज नै एप्लाई गर्नुहोला, ढिला चाहिँ नगर्नुहोला। सो मास्टरका लागि कोरिया जाने सपना बोकेका तमाम विद्यार्थी भाइ बहिनीमाझ यो भिडियो पुर्याइदिनुहोस् है। कोही पनि सही सूचना प्राप्त गर्नबाट वञ्चित हुनु नपरोस्। Thank you very much for watching my video till time. Wherever you are, take care. अर्को एजुकेसन जर्नी प्रोग्राममा म नयाँ देशको नयाँ एजेन्डा लिएर आउनेछु। त्यतिन्जेलसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्ते।